सबै बगाइहाल्यो। यो कलियुग न हो, हेर्नुहोस् तपाईँ र म मात्रै लागेर हुँदो रहेछ क्या, यो त भेल रहेछ कलियुग त, अति ठुलो बर्खे भेल। ए भगवान्, यति ठुलो भेल छ, यसलाई तरेर सिधै तर्छु भने सक्दै सकिन्न। यसैसँगै बग्दै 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 गयो अलि पर लाग्गेला हेर्नुहोस्, होइन भने चाहिँ यो कलियुगको भेलमा सिधै तर्छु भने तपाईँ मर्नुहुन्छ, सकिनुहुन्छ। मिलेर गऱ्यो, कर्म गऱ्यो सबै। माथिल्लो अस्ति भर्खर कता सुन्दै थिएँ त मैले, कलङ्की कतातिर मान्छे मऱ्यो, बौद्ध कता, तल्लो तल मान्छे मरेको माथिल्लो तल थाहा भएन, कुहिएर गनाएर थाहा पाएँ। यो हो हाम्रो संस्कृति। एउटा मान्छे रुनेलाई पारी सुनेर ए बाबु के गरिस् भाइ, किन रोइराखेको छ, ल भन्नुहोस् त। उदाहरणको लागि बुझ्दै जाँदाखेरि क कहाँबाट आयो? पहिले क लेख्ने को हो? त्यो पनि क कस किन क भन्यो, अरू भन्न नि त मिल्थ्यो, किन त्यही आकार?
किन त्यही आकार,
कमा त अ छ। पढाउने बेलामा हाम्रो नैतिकता हेर्नु न, अहिले त बिगारिहाले। अब के भन्ने, अब सरकारलाई कति गाली गर्नु, शिक्षाविदहरूलाई कति गाली गर्नु।
जस्तो प्रभु हजुरहरूले पुराणको व्याख्या पनि गर्नुहुन्छ।
हजुर।
हजुरहरू जब आसनमा बस्नुहुन्छ, पुराणहरूको विषयमा पनि हजुरहरूले व्याख्या गरिरहनु भएको हुन्छ होइन?
हजुर,
जस्तो स्पेसल्ली जब पुराणहरूको कुरा आउँछ त्यसमा चाहिँ एकदम त्यो मान्छेलाई अझै धेरै इन्टर रिलेटेड चाहिँ मैले त्यो गरुड पुराणले गरेको भेट्छु क्या। ठ्याक्कै त्यसको सार चाहिँ के छ खास, गरुडको सार के छ?
गरुडको बारेमा त पितृ चिनाउनु हो, पितृ चिनाउनु हो। अब मैले आफैले पनि गरुड पुराण वाचन गर्न गएको छु ठाउँ ठाउँमा। यो गरुड पुराण एउटा कथाको वाचन छुट्टै छ, फेरि तपाईँको गाउँघरमा गर्ने हुन्छ नि त्यो छुट्टै हुन्छ फेरि।
ए अँ
त्यो मान्छे मरेको बेला गर्ने यताउता त्यो छुट्टै हुन्छ। त्यसमा दानको अलि धेरै व्याख्या गरेको छ, दानको व्याख्या गरेको छ। सकै त सर्वस्वै दान गर्दैनौँ, सर्वस्व जे जे छ मेरा बाउका नाममा जे जे थियो भगवान् सबै अर्पण गरेँ मैले। ल ठिक छ, पण्डित मन पर्दैन कहीँ दिनुहोस् कहीँ दिनुहोस्, तर बाका नामको चाहिँ नाम थर तपाईँले लिनुहोस्, अरू केही पनि नलिनुहोस्। यो महा उत्तम दान हो। हेर्नुहोस्, बाबुआमाले त दिइसके नि, थर दिए, नाम दिए, कुल दिए, गोत्र दिए, के चाहियो अरू त्योभन्दा अरू? उस्तै फेरि पढाए हुर्क्याए भनिसकेपछि त्यो दानको अब मैले बुझाउन सकेँ त हो। अब मैले बुझाएँ भने फेरि यति दान गर भन्दा बाहुनले आफूलाई चाहियो मागे भन्छन् है। मान्छे फेरि बुझाउन नेगेटिभ बढिसक्यो नि त, नेगेटिभिटी थिङ्किङ आइहाल्छ मान्छेमा। त्यो भएको हुनाले त्यो दान भनेको त्यस्तो हो। बाबुआमा छन् भने चाहिँ बनाइदेऊ न, के सक्यो त। जस्तै हाम्रा बाले उति बेला दान गर्न मान्नु भएन, मेरो गुल्मीको घर, तिनवटा बुवाहरूको घर, अलि सम्पत्ति डुल्ने भने मजाले 2 दिन, तिन भाइको, हाम्रो बुवाहरू तिन भाइ डुल्दाखेरि 2 दिन जति लाग्छ, एक दिनमा सकिन्न डुलेर। सम्पत्ति मात्रै हिँड्न मात्रै सबै यताउता हिँडेर वरिपरि गोरो पारेर सकिला एकै दिनमा पनि होइन भने 2 दिन 3 दिन लाग्छ, एउटा बारी वरिपरि घुमाऊ अर्को घुमाऊ यता। अनि त्यति सम्पत्ति उति बेलामा मेरा बाले आफ्नो केही कृति राखेर सकर्लक्क कहीँ कतै गर्थ्यो भने अहिले त त्यो त पहिचान भइरहन्थ्यो नि त भने उति बेला गरिएन। अहिले त्यसको त्यो मूल्य छैन फेरि, हुन्न नि त। अहिले तपाईँ र मेरो जति मूल्य छ बढ्दै जाँदा फेरि घट्दै जान्छ। जस्तै उम्रिएको बिरुवाको मूल्य हुन्छ, फेरि ठुलो भएको मर्न लागेको बिरुवाको के हुन्छ, काठको मात्र मूल्य हुन्छ, बिरुवाको मूल्य हुन्न। त्यो भएको हुनाले हामीले पनि बा आमाको सेकेपछि चाहिँ धन चाहिँ उहाँको सम्पत्ति र दौलत चाहिँ सदुपयोग गर्न चाहिँ कसरी गर्नु, भोग गरेर सदुपयोग गर्ने नै होइन, आफैले गर्ने हो, आफैले हो, कमाउने आफैले हो। रोडमै सुत्नुहोस् न, के सक्यो त? महा महा छैनन् मान्छे, त्यत्र उदाहरण दुनियाँ छँदैछ नि त। उदाहरणको लागि मान्छेले दुनियाँको जीवनी पढ्छ, तपाईँकै जीवनी तपाईँको लागि काफी छ, कति छ कति। तपाईँले मलाई भन्न नसक्ने कति कुरा छन्। तपाईँका सङ्घर्ष मेराभन्दा ज्यादा तपाईँका होलान्, किन्चित रूपमा ज्यादा मेरा होलान्। आफै नै आफ्नो जीवनी हो, आफू नै आफ्नो मार्गदर्शक हो। हेर्नुहोस्, कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन। तपाईँ जन्मेको दिनदेखि जति तपाईँको मस्तिष्कले भ्याउँछ स्मरण गर्छ नि, 3 वर्षकोमा यस्तो थिएँ यसो थिएँ, अर्थात् अबेला समयसम्म दुध खान्थेँ, 4-5 वर्ष हुँदा बेलासम्म दुध खाएको अरे आमाले भन्नुहुन्छ, मैले दुध खाएँ भनेर के अरे उसमा स्तनपान गर्ने बेलामा मलाई चाहिँ यति तिपाती लगाइदिएर इत्यादि गरेर तैँले दुध खाएर हैरान पार्थिस् भन्नुहुन्छ आमाले मलाई भने। अब अहिलेका सन्ततिले बुझ्छ त, मेरो लागि त त्यही हो नि। भोलि श्रीमती आइन अरे, हे हेर मैले यति दुध खाएको, सन्तानलाई दुध खुवाउनुपर्छ भने 3 महिनामा ल्याएर आएर बजारको दुध खुवाउनु थालिन् भने खै त नि, मैले मलाई पढ्नु पऱ्यो नि त, उनी अब दुध यति खुवाउनु भनेर किताब पढ्न आवश्यक छ छैन नि, छँदै छैन। त्यो भएको हुनाले आफै नै छ। सङ्घर्ष हुन्छ, पीडा हुन्छ, अवरोध हुन्छ, बाधा हुन्छ, आरो अब सबै हेऱ्यो भने आफ्नै जीवनी आफ्नो किताब हो। हेर्नुहोस्, तपाईँ किताब हो, परीक्षार्थी पनि तपाईँ हो है, अनि पढाउने पनि तपाईँले तपाईँलाई नै हो, आफैले आफैलाई पढाउने हो बार बार है।
आफ्नै परीक्षा लिइराख्ने,
आफ्नै परीक्षा आफै दिने हो, पढ्ने पनि आफैलाई हो, फेरि अरूलाई पढ्नै पर्दैन। किताब यिनी यिनी कुराहरू के अहिले पो किताब भने ल।
ल भन्नुहोस् त, उदाहरणको लागि बुझ्दै जाँदाखेरि क कहाँबाट आयो? पहिले क लेख्ने को हो? त्यो पनि क किन क भन्यो? अरू भन्न नि त मिल्थ्यो,
किन त्यही आकार?
किन त्यही आकार? कमा त अ छ। पढाउने बेलामा हाम्रो नैतिकता हेर्नु न, अहिले त बिगारिहाले। अब के भन्ने, अब सरकारलाई कति गाली गर्नु, शिक्षाविदहरूलाई कति गाली गर्नु, अब हामीले गाली गर्ने योग्यता पनि छैन होला, किनकि उहाँहरू त मूर्धन्य दुनियाँ पिएचडीवाला हुनुहुन्छ होला होइन। तैपनि हामी सांस्कारिक विषयमा कुरा गर्दा पढ्ने बेलामा कपुरी क भन्दै पढ्थ्यौँ कि होइन, कपुरी क, त्यसको अर्थ नबुझाइकन पढाइयो कि। अहिले त त्यही पनि छुट्यो, कमल क भन्न लाग्यो। कपुरी क, क भनेको ब्रह्मा, ब्रह्माको नाम क हो है। पुरी भनेको नगर, क ब्रह्माको नगर ब्रह्मा नगर भनेर पढाएको हो क्या त्यो कपुरी क। खरायो ख भनेको खरायो जस्तै के गर्नु त, चनाखो हुनु भनेर सिकाएको। त्यसरी सिकाइएका हाम्रा भावहरू सर्लक्कै हाम्रो शिक्षाबाट नै संस्कृति हटाइयो, सबै मासियो।
मासियो,
अब त्यो हामी मुख दर्शक छौँ, फेरि मूर्धन्य, फेरि मास्ने कसले त, हामीले मास्ने हो नि त।
हाम्रो पनि त्यो चिजहरूमा गल्ती छ कतै कतै हामीले पनि त्यो चिजहरूलाई रियलाइज कता कता गर्नुपर्छ होइन।
छ। अब त्यो त के गर्नु हो,
जस्तो अब हामीले आफूले पढाउँदाखेरि कसैलाई सिकाइरहँदाखेरि होइन, अथवा कसैले कलम क अथवा के भन्दैछ उसले भने कपुरी क हो भनेर सिकाउन चाहिँ फेरि हामी आफै फेरि सक्षम छ कि छैन अथवा हामीले आफैले
सिकाउन पुस्तक अर्कै लेखिदिने, अर्काले पुस्तक लेखिदियो, तपाईँले भनेको पत्याउँदैन क्या अहिले बाबुले। म्याउ म्याउ बिरालो यतातिर आऊ मसँग खेल भने पनि हुन्थ्यो नि। म्याउ म्याउ बिरालो यतातिर आऊ मसँग घुम भनेर केटाकेटीले बुझ्दैन। मुसा मारी खाऊ हो बाबा, जान्नु भएन। ल केटाकेटीले त्यो सिकाउँछन्, पुस्तकमा त्यो लेखिदिए नि त। के गर्नु पर्यो, उसले त नजानेकोलाई त त्यो भएर बिगारे। मुसा मारी खाऊ भनेर सुरुमा जन्म नपाउँथे मारी खाऊ सिकाउने। यही हो हाम्रो संस्कृति, काट्नु मार्नु। जमानामा यस्तो थियो हाम्रो पुस्ता, यस्ता थिए हाम्रा बाबुबाजे जिजुबाहरू। तपाईँको आँपको बेर्नो काट्यो भने धुरु धुरु रुँदै आउँथे बुहारीहरू सासूको सामु। दुईवटा मुठा घाँस काटेर आयो, खरबारीमा गयो, कसैले आँपको खोइलो फाल्यो, आँप उम्रियो, घाँस काट्दै काट्दै जाँदा आँप काटियो। अनि दुई तिनवटा छ भने त काट्यो, एउटा बच्यो ठिकै छ भनेर उनले आफूले आफूलाई बुझाउँछ, एउटा मात्र छ काट्यो। घरमा आएर एकदम मनिली भएर बुहारी के भयो तिमीलाई, होइन भन न भन्दा होइन त्यस्तो केही होइन, फेरि गाली गर्छिन् कि भन्ने डर। अनि पछाडि मन जितिसके पछाडि हेर्नु न आमा, आज घाँस काट्ने बेलामा पाँजोमा सँगसँगै मैले देखिनँ अनि लुकेको रहेछ, आँपको बेर्नु पनि काटियो। चिन्ता नगर, केही छैन, नजानी नजानी काटेको केही हुन्न, ठिकै छ, केही भएन, भयो फेरि अर्को रोपौँला नि। दुःख मानेर आफैले त्यो गल्तीलाई प्रायश्चित गर्दै बुहारीले भोलि लिएर कतैको बेर्नो लिएर गएर त्यहीँ रोप्थे, किनकि यो ठाउँमा त्यो आँप हुर्किनु थियो, त्यसले लेखेर आएको थियो, त्यो ठाउँ त्यसले लिएको थियो, मैले त्यसको ठाउँ के गरेँ, दुरुपयोग गरेँ भनेर आँप लगेर रोप्थिन् बुहारीले। अनि यो संस्कृति हाम्रो एउटा रुख काट्ने बेलामा धर धर आँसु आउने हाम्रो संस्कृति अहिले के अरे मुसा मारी खाऊ भनेर सिकाउने बिचरा जन्मन नपाएको बाबु नानीलाई भर्खरकालाई। अनि अब त्यो तपाईँ र मेरो के दोष, त्यो त लेख्नेको दोष हो नि। किताब कसले छाप्छ? नेपालीले छाप्छ किताब? कसैले कहिले पनि नेपालीले किताब छापेको छैन। कसरी त हामीले दुनियाँ विदेशीहरूका जीवनी पढ्नुपर्ने? खै पृथ्वीनारायण शाहको जीवनी हटाइयो, खै बलभद्र कुँवर, खै भक्ति थापा, होइन, कोही खै भीमसेन थापा, खै देशका सपुतहरू छ कहिले? अहिले छैन, हटाए सबै, विदेशी लगेर पढाउनुपर्छ। अनि तपाईँ र म त रोएर के गर्नु? लेखिदिनेले त्यस्तो लेखे, यसको परिवर्तन भोट हो। भोट हामी युवाभरि सबै के भयो त भन्दा मदिरामा लट्ठ भयो, मदिरामा व्यसनमा लागे जस्तै गरेर। जसरी तपाईँको मदिरामा लट्ठ के के खाला मान्छेले ड्रग्स इत्यादि सेवन गर्छ र ए संसार भुलेर बस्छ अरे नि, आफूले आफूलाई भुलेर के गरे त भन्दा त्यही मदिरा जस्तै भएको छ अहिले भोट। कहाँ हाल्यो भन्ने पनि थाहा छैन, किन हाल्यो भन्ने पनि थाहा छैन मान्छेलाई, त्यसले बिगाऱ्यो सबै। जहाँ ततै भोट, विद्यालयमा गयो भोट, प्रोफेसर बन्यो के भोट, कुलपति बनेको छ भोट, पार्टीको टिकट। अनि तपाईँ र म रोएर हाम्रा सन्तानलाई यसरी सिकाउने कतिसम्म सिकाउनुहुन्छ तपाईँले? काम नगरी खान पुग्दैन। पहिले बरु किताबै नभए ठिक छ, किताबै नभएको सन्तानले प्रगति गर्छ, बरु रिसर्च गर्छ नि त। अभावले तपाईँको सङ्घर्ष सिकाउँछ, अभावले हो क्या सङ्घर्ष सिकाउने। कुनै एकचोटि कुनै पेट्रोल के बन्द भयो कसो भयो भन्थ्यो नि त एकचोटि, ल के अरे हात्तीको पिसाब सैजनको कुनै के रखेर गाडी चल्यो के चल्यो, सिर्जना गरेन नेपालीले।
बन्द हो संसार, चलेकै त थियो, चल्छ, आफैमा निर्भर हुनुपर्छ। यदि सब सच्चा देशभक्त हुन्छ भने चाहिँ संसार बन्द गरेर आफैले निर्भर बन, खान लगा, भोकमरी लगा। अहिले डोनाल्ड ट्रम्पले संसार गरेर सबैले नराम्रो भनिरहेछन्, देशको लागि बहुत राम्रो गरेको छ अमेरिकाले, आफ्नो देशको लागि। जस्तै आफूले ऋण लिइराखेको छ, नेपालमा डोनेसन दिइराखेको छ, फेरि दुरुपयोग भइराखेको छ होइन। एउटा मान्छेले 4 लाख 3 लाख 5 लाख तलब खाएको छ, एउटा मिटिङ भयो भन्छ र सिग्नेचर मिलाउँछ, पैसा लान्छ, अनि उसले बन्द गरिदियो। भनिसकेपछि हामीले आफैको के गर्नु पर्छ त? छैन नखाउँ, एक छाक खाउँ न, सकिहाल्यो नि। अनि सिक्छौँ बल्ल संस्कृति, अनि बल्ल अर्मो पर्मो थाहा हुन्छ क्या, बल्ल गाउँसँग चामल साट्ने थाहा हुन्छ हामीलाई, पैसै चाहिँदैन। किन चाहिन्थ्यो पैसा हामीलाई? त्यसै हामी त पैसामा मातिएर मात्रै न, हामीलाई त पैसा आवश्यकै छैन। ए फलाना दिदी यस्तो भयो, आज खिर खाने दिन, जस्तै साउनको 15मा खिर खाने दिन, आज फलाना, अब 15 भएन, अब एकादशी तिथि अनुसार हो, हाम्रो त यो गते अनुसार त होइन, तिथि अनुसार एकादशीका दिन तिथि खाने, खिर खाने भन्ने औँसी एकादशीमा। त खिर खाँदा दिन के गर्नु? जसको घरमा दुनो छैन, भरा गाई भैँसी छैन, त्यसैको घरमा त्यो तपाईँको टपरीमा फेरि माथिबाट त्यो अर्को टपरीले ढाकेर खुटेर खिर लाँदै छोडिदिँदै गर्नुपर्ने। आफ्नो घरमा दुनो छ भने त खानै पाइँदैन, थोरै मात्र खाने हुन्थ्यो, पुर्याउनै पर्यो अर्को घरमा। जसको घरमा दुनो छैन उसको घरमा सबैभन्दा धेरै खिर खान पाइन्थ्यो। खै त्यो संस्कृति? यो संस्कृति होइन, खै यो पढाएको किताबमा लेख्नु पर्दैन, कसले सिकाउने तिनलाई? मस्तिष्क हरण भएकाहरूलाई।
बाँडेर खाने संस्कार पनि भयो।
कहाँ संस्कार त तपाईँको सबै बेचेर खाए यिनीहरूले, हामीले बेच्छौँ कसरी भन्ने? मैले त अहिले पनि भन्छु, कथामा पनि मैले मेरा पुर्खा सम्झाउँछु क्या मान्छेलाई। विज्ञान छोडिदियो, विज्ञानसँग कुनै पनि पुराणलाई दाँच्नै मिल्दैन, विज्ञानभन्दा धेरै माथि हो पुराण, ग्रन्थ धेरै माथि हो। विज्ञान भने अहिलेका जन्मेका हुन्, पुराण सम्झाउनुपर्छ। पुराण भनेको के हो? संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो त अभिन्न अङ्ग हो, प्राण हो क्या, वायु हो, सास बिना बाँच्न सकिन्न भन्ने हो नि त। अब त्यस्तै हो, यही संस्कृति बिना त हामी त के छैन केही पनि। बाँडेर खाने, अर्मो पर्मो गर्ने, गाउँभरिका मान्छे 12 हल गोरु लाउँथे एउटा बारीमा, ए गीत गाएका छन्, नाचेका छन्, कहाँ पाइयो त्यो? खेती बाली लाउने मान्छे भारतबाट लिएर आउनु पर्यो। खै संस्कृति? काम गर्दा इज्जत हुन्थ्यो। ए हिलै नलाएर गमक्क पर्छ यस्ता के अरे बर्खाका बेलामा पनि चिरिच्याटा कपडा लाएर हिँड्छ, हेर हेर लाज सरम, मान्छेले त्यसरी भन्थे बर्खामा हिलो लाएन भने। ओहो बडो सुख ठहरिने रहेछ जस्तो भन्थे, खुट्टाका काँसमा हिलोले खाएन भने। अनि हो त्यो पो हो त हाम्रो संस्कृति त, मिलेर गऱ्यो, कर्म गऱ्यो सबै। माथिल्लो अस्ति भर्खर कता सुन्दै थिएँ त मैले, कलङ्की कतातिर मान्छे मऱ्यो, बौद्ध कता, तल्लो तल मान्छे मरेको माथिल्लो तल थाहा भएन, कुहिएर गनाएर थाहा पाएँ। यो हो हाम्रो संस्कृति। एउटा मान्छे रुनेलाई पारी सुनेर ए बाबु के गरिस् भाइ, किन रोइराखेको छ भन्छ, त्यस्तो हुन्छ। अनि पर पल्लो डाँडामा आउनुहोस् है भनेर बोलायो भने पल्लो डाँडा मान्छे आउँछ। थिएन नि मान्छेले विकट थियो, हामी सुगम भयो, हामी दुर्गम भइरहेछौँ, हामी दुर्मति भइराखेका छौँ। हिँड्दै हिँड्दा राम्रो थियो, वरपर हिँड्दै जाँदा हाम्रै 100-200 घर भेटिन्थे। माथि डाँडाबाट माइला बा कान्छा बा भन्दै भन्दै ढोक्दै ढोक्दै हिँड्यो, एक दिनमा ढोगेर सकिन्थेन। दसैँमा घर आएको छोरो आइस बाबु भन्दा खुट्टा ढोक्दै हिँडिन्थ्यो होइन। एउटा भान्जा माथि हाम्रो घरको भान्जा, हाम्रो घरको हाम्रो हजुरबुवाको नाति, हजुरबुवाका भाइ भाइ मध्ये पनि नपर्ने पनि गाउँभरि भान्जा सबैले खुट्टा ढोग्ने, सबैले खुट्टा ढोग्ने। यदि भान्जा त्यहाँ टिको लाउन गएन भने हाम्रा घर आएन नि किन दुखी माने भनेर बिचरा राति भयो भने रातिको 12-1 बजे भानिज आउनु भएन नि किन कता जानुभएछ ढिला गर्नु, 12 बजीसम्म फोन। हाम्रो त एक दिन टिका लाउने चलन थियो पहाडतिर, चलनै एक दिन लाउनुपर्छ टिका, 5 दिन हो भने एकै दिन, पूर्ण तिथि दसैँको दिन मात्रै हुन्छ।
दसैँको टिका एक दिन मात्रै लाउने।
एक दिन मात्रै लाउने। किन लाउने भन्दा अहिले पो बिगारे बाध्यता भइहाल्यो पूर्णिमासम्म लाउनलाई, लाउने एकै दिन हो। दशमी भनेको पूर्ण तिथि हो, पूर्ण फल पूर्ण तिथिमै हुन्छ। किन भन्दा वरिपरि समाज बस्नुपर्छ भनेर क्या। समाज किन टाढा जाने? माइला बा कान्छा छुट्टिने, बैतडी एउटै एउटा गएर तपाईँको विराटनगर बसेर हुन्छ? एकै ठाउँ बस्छ न भाइ भाइ, तिम्रो दुई भाइ मिल्न सक्दैन, अर्को कहाँबाट मिल्छ? त्यही भएर दसैँको टिका एक दिन मात्र लाउने हाम्रो प्रचलन पहाडमा थियो, अहिले पनि त्यही गर्छौँ। अब त बाध्यता पर्छ होला, अब पूर्णिमासम्म लाउनु पर्ला होइन। सबै बगाइहाल्यो, यो कलियुग न हो। हेर्नुहोस् तपाईँ र म मात्रै लागेर हुँदो रहेछ क्या, यो त भेल रहेछ कलियुग त, अति ठुलो बर्खे भेल। ए भगवान् यति ठुलो भेल छ, यसलाई तरेर सिधै तर्छु भने सक्दै सकिन्न। यसैसँगै बग्दै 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 गयो अलि पर लाग्गेला हेर्नुहोस्, होइन भने चाहिँ यो कलियुगको भेलमा सिधै तर्छु भने तपाईँ मर्नुहुन्छ, सकिनुहुन्छ।
यस्तो बाध्यता पर्यो क्या हामीलाई पनि। कति राम्रो संस्कार संस्कृति होइन र, त्यही हामीलाई पढाउनु पर्ने थिएन र। दाइ भाइहरू छुट्टिनु हुँदैन।
यो केले चेन्ज भइरहेको जस्तो लाग्छ हजुरलाई? यो परिवर्तन के हो?
यही हो, यही हो, पढाइ हो, संस्कृति हो, मान्छेको ती बौद्धिकताभित्रको खिया लगाएको बौद्धिकता हो। त्यही पढाउनु पर्थ्यो कि अहिले तपाईँको ससाना बाबु नानीलाई माइला बा कान्छा बा छुट्टिन हुन, नजिक नजिक बस्नुपर्छ भन्ने थाहा हुनु पर्थ्यो होला नि। अलिअलि मनमुटाव त किन हुँदैन, जसको पनि हुन्छ नि, भाइ भाइ जस्तो भाइ भाइ भइहाल्छ नि, जस्तो जे भए नि मिलिहाल्छन् नि। तिन भाइ भएर सँगै दसैँमा टिका लाउनुपर्छ दाजु भने भाइले ढोग्या छ। दाइ भाइ अहिले ढोग्न पाइन्छ कहीँ? पाइँदै पाइँदैन। छोरा बाबुलाई ढोग्न आउँदैन। अहिले त उस्तै पारे बुहारीले ससुरालाई ढोगिदिने, घोप्टी परेर कहिले पनि प्रत्यक्ष आँखा यसरी हेर्नुहुन्न भनेर भन्छन् ससुरालाई, जेठाजुलाई, किनकि उच्छृङ्खलता हुन्छ, त्यसमा त कर्कश देखिन्छ क्या, नराम्रो देखिन्छ भनेर। लजालु पनि हुनुहुन्न, अर्थात् घोप्टी पर्नुपर्छ, प्रत्यक्ष आँखा हेर्नुहुन्न। आँखा हेरिसकेपछि तपाईँको त्यति मात्रै। अब त्यो विज्ञानतिर जाने हो भने त त्यसले इमोसनली थिङ्किङ पनि ल्याउला भन्ने हुन्छ विज्ञानतिर। हामीलाई विज्ञान आवश्यकै छैन, हामी संस्कारमै जाउँ न, संस्कारमै जाउँ। ससुरालाई ठाडो नजरले नहेर्ने, ए नहेर्ने जमाना कहाँ गयो, शताब्दी युग भन्छ क्या मान्छेले। तिनका शताब्दी युगभन्दा त गतिलो हाम्रै थियो नि त, थिएन? छोरी जस्तै माया गर्थे बुहारीलाई, बहिनी जस्तो माया गर्थे बुहारीलाई, त्यो थियो र पो त यसरी माया गर्थे। उसको आफूप्रतिको कटिबद्धता, श्रद्धा हेर न, अहिले छैन। अब के गर्नु फेरि? हामीले गर्दा हो भन्नुहुन्छ तपाईँले, हामीले अब मैले गरेर त के नै सक्छु र? खै संस्कृति बचाए संस्कृति मन्त्रीले हो जसले तपाईँको धर्मनिरपेक्ष भनेर त्यो भोट लिएर आएको छ बर, उसले संस्कृति बचायो भने त उसको भोटको अपमान भयो भएन? बरु हामीले पो धर्मनिरपेक्ष, धर्म चाहिँदैन, दुनियाँ देशका धर्म छन्, हाम्रो देशको धर्म चाहिँदैन। सिन्दुर बिनाको नारी, नारी बिनाको घर मसान तुल्य हुन्छ भनेको छ है। घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै नारी हुन्, नारी छैन भने रुखो छ घर त सारा सुखी के नहुन्। झकझक बल्दछ सुन्दर छ तर कोही छैन साँचो, तर नारी छैन भने रुखो छ घर त होइन तर त्यो घर भन्छ क्या। नारी बिनाको घर घरै हुन्न।
घरको सौभाग्य नै नारी,
सौभाग्य नारी र देशको सौभाग्य भनेकै धर्म हो क्या। धर्म भनेको देश सौभाग्य चाहिँ हुँदैन। दुनियाँ धर्म भनेको त के, हाम्रो धर्म हिन्दू भन्छ कि हिन्दू भन्नै परेन, केही पनि भन्नु परेन।
ओके,
धेरै देशको पहिचान त राख न दुनियाँले, सबैले आफ्नो पहिचान राख्छन्, हाम्रो पहिचान कसले राख्ने? खै त्यो तपाईँको सबै यिनीहरूले ऊबाट कुनै संसदबाट पारित गर्नुपर्छ पर्दैन? सबैले अनिवार्य रूपमा दौरा सुरुवाल र कोट ढाका टोपी लाउनु पर्ने पारित गर्नुपर्छ पर्दैन? यिनीलाई लाजै छैन त। अनि नाङ्गै हिँडेका छन्, कहाँबाट लाज लाग्छ? सबै नाङ्गो, एउटो नाङ्गो भयो भने लाज लाग्ने, सबै नाङ्गै छ। अनि कसैले प्रस्ताव ल्यायो संसदमा दौरा सुरुवाल ढाका टोपीभन्दा अरू लाउन नपाइने, यदि लाइयो भने धोती लाउन पर्ने, धोती कुर्ता लाउन पाइयो, एउटा कानुन बनिदिन सक्दैन त्यो सांसदले? अनि त्यो सांसद लाएपछि छोरा नातिले सिक्दैन, सिक्दैन, आफ्नो देशको संस्कृति होइन।
पहिचान अनुसारको।
अनि आफ्नो कपडाप्रति पहिचान हुन्न। ल हेर्नु, जहाँ ततै फोटो जान्छ, संसार जान्छ, सिक्दैन अर्काले, नेपाली पहिचान भन्दैन। एउटा ढाका टोपी लाउँदा त नेपाली आयो भन्छ इन्डियामा, होइन? यो त गौरव हो नि त हाम्रो। खै त त्यसमा गौरव गरेको छैन। त्यो भएको हुनाले अब तपाईँ र म रोएर त के नै हुन्छ र सर?
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.